नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। चीन र जापान कूटनीतिक सङ्कटहरू समाधानका लागि निकै नै अनुभवी मानिन्छन्, तर पनि यी दुवै छिमेकी देशका बीच सम्बन्ध एउटा नयाँ निम्न स्तरमा पुगेको छ। यस पटक उनीहरू बीचको तनाव सजिलै समाधान होला जस्तो पनि देखिएको छैन। चीनले जापानलाई द्वितीय विश्वयुद्धको बेलाको मानसिकताबाट बाहिर आउन भनिरहेको छ। यसका अलावा चीनले जापान विरुद्ध कडा विरोध पनि जनाइसकेको छ। चीन र जापान बीच कैयौं मुद्दाहरूलाई लिएर विवाद छ। यस्तोमा प्रश्न उठ्छ, चीन र जापान बीचको विवादको मुख्य कारण के हो र अहिलेको तनाव बढ्नुको पछाडि पनि के कारण छ? हुन त तनावको अहिलेको सिलसिला 7 नोभेम्बरमा जापानी प्रधानमन्त्री साने ताकाइचीले जापानी संसदमा गरेको टिप्पणीबाट सुरु भएको थियो, जसमा उनले संकेत दिएकी थिइन् कि ताइवान विरुद्ध सैन्य बलको प्रयोग गर्ने बेइजिङको कदमले जापानी सैन्य हस्तक्षेपलाई जन्म दिनेछ। उनले भनेकी थिइन्, चीनद्वारा गरिने यस्ता प्रयासहरू सबैभन्दा खराब स्थितिका रूपमा प्रस्तुत गरिनेछ र यो जापानका लागि अस्तित्वको खतरा पनि हुनेछ, जसले ताइवान जलडमरू मध्यमा शान्ति एवं स्थिरता बहाल गर्नमा आफ्नो सामूहिक आत्मरक्षाको जापानको अधिकारलाई उचित ठहर गर्न सकिनेछ। उनको यही बयानबाट चीन क्रुद्ध भएको हो। ताइवान 1895 देखि 1945 सम्म जापानको उपनिवेश थियो। पछि 1949मा माओत्से तुङको कम्युनिस्ट सेनासँग हारेपछि ताइवानले च्याङ काई सेकका राष्ट्रवादीहरूलाई शरण दिएको थियो। अहिलेको समयमा बेइजिङले ताइवानलाई चीनको एक प्रान्त मान्दछ, यद्यपि यो अहिलेसम्म कम्युनिस्ट शासनको अधीनमा भने रहेको छैन। यता चीनको नीति विपरीत बयान दिनु चीनको घरेलु मामिलाहरूमा हस्तक्षेप मानिने भन्दै बेइजिङले आपत्ति जनाइरहेको छ। यस्तो कुरा बेइजिङका अभिजात वर्गका लागि एक लक्ष्मण रेखाको उल्लङ्घन मानिन्छ। सोही कारण ताकाइचीको टिप्पणीपछि त्यसलाई तत्काल फिर्ता लिन र माफी माग्न भन्दै बेइजिङका कूटनीतिक अधिकारीहरूले जापान विरुद्ध कडा वाकयुद्ध छेडेका छन्। जापानी प्रधानमन्त्री पछि नहट्दा बेइजिङले राजनीतिक, आर्थिक र सैन्य दबावको मिश्रणले जवाफी प्रतिक्रिया पनि दिइरहेको छ। चीनको कम्युनिस्ट नेतृत्वले आफ्ना नागरिकहरूलाई जापान यात्रा नगर्न भन्दै चेतावनी दिएको छ र विद्यार्थीहरूलाई पनि सुरक्षा सम्बन्धी चिन्ताहरूका बीच आफ्ना योजनाहरूमा पुनर्विचार गर्न भनिएको छ। यता जापानी समुद्री खानाको आयात पनि कम गर्ने वा कतिपय त रोकि नै दिएको छ चीनले। यस्तै जापानी कलाकारहरूको सङ्गीत कार्यक्रम र फिल्म प्रदर्शन पनि रद्द गरेको छ। चीनका तटरक्षक बल र नौसेनाका जहाज पनि सेन्काकु द्वीप समूहको जलक्षेत्र भएर गस्ती बढाएका छन्, जुन जापानद्वारा प्रशासित क्षेत्र हो। तर चीनले यसलाई पनि दियाओयु द्वीप समूहको रूपमा आफ्नै दावी गर्छ। हुन त चीन र जापान प्रमुख व्यापारिक साझेदार हुन्। यस वर्ष मात्रै जापानमा आउने पर्यटकहरू मध्ये पाँचौं ठूलो संख्या चीनबाट गएको थियो। यसै कारण बेइजिङद्वारा जापानमा लगाइएको कडा प्रतिबन्धहरूले जापानी अर्थव्यवस्थामा स्पष्ट प्रभाव पार्ने देखिएको छ। सन् 2000 को दशकको सुरुवातमा जापानी प्रधानमन्त्रीको यासुकुनी युद्ध स्मारकको यात्रा र जापानी इतिहासको पाठ्यपुस्तकहरूमा संशोधनले सिङ्गो चीनमा ठूलो स्तरमा जापान विरोधी प्रदर्शन भएका थिए। 2010मा जापानी अधिकारीद्वारा एक चिनिया कप्तान र उसको चालक दललाई पक्राउ गरेको जवाफमा बेइजिङले जापानलाई दुर्लभ खनिज निर्यात रोकिदिएको थियो। यसपटक पनि तनाव कम गर्न र यथास्थिति बहाल गर्न सजिलो देखिएको छैन। ताकाइचीले स्वयंलाई एक कट्टर रूढिवादीका रूपमा प्रस्तुत गरिरहेकी छन्। उनले आफ्ना आदर्श पूर्व प्रधानमन्त्री सिन्जो आबेको नीतिगत योजनाहरूलाई अगाडि बढाएकी हुन्। उनले टोकियोको रक्षा क्षमताहरूलाई बढाएर तथा अमेरिकासँगको गठबन्धनलाई थप बलियो बनाएर एउटा बलियो जापानलाई पुनर्स्थापित गर्ने संकल्प लिएकी छन्। सोही कारण पनि अहिलेको सङ्कटको तत्कालै समाधान देखिएको छैन। यता राष्ट्रपति सी जिनपिङको नेतृत्वमा रहेको चीन पनि एक दशक पहिलेको तुलनामा निकै नै शक्तिशाली भएको छ। अहिले चीनसँग तनाव बढाउन कैयौं विकल्प समेत रहेका छन्। व्यापारलाई हतियारका रूपमा प्रयोग र सैन्य अभ्यासहरूमा वृद्धि बेइजिङद्वारा अपनाउने सम्भावित हतियार हुन्।
यस्तै अमेरिकाका परमाणु सक्षम बम वर्षक विमान र जापानी लडाकु विमानले जापानको सागरमा संयुक्त सैन्य अभ्यास गरेका छन्। यो घटना चिनिया र रुसी सेनाहरूले जापान र दक्षिण कोरियाको वरिपरि संयुक्त सैन्य अभ्यास पूरा गरेको भोलिपल्ट भएको हो। जापानको रक्षा मन्त्रालयले भन्यो, जापान र अमेरिका कुनै पनि स्थितिमा बलद्वारा एकतर्फी परिवर्तनलाई स्वीकार गर्ने छैन। हाम्रो रक्षा बल तथा अमेरिकी सेना पूर्ण रूपमा तयार छन्। यस अपरेसनमा 2 अमेरिकी B-52 bomb वर्षक, 3 जापानी F-35 stealth लडाकु र 3 F-15 समावेश थिए। जापानले मंगलबार राति नै आफ्ना विमानहरूलाई चिनिया र रुसी विमानहरूको संयुक्त गस्ती मिसनमाथि निगरानी राख्न पठाएको थियो। जापानका chief of staff general Hiroaki उचिकुराले भने, हामी यसलाई जापानको सुरक्षाको दृष्टिकोणबाट गम्भीर चिन्ताको विषय मान्छौँ। चीन र रुसले आफ्नो अभ्यासलाई सामान्य सैन्य अभ्यास बताएका छन्। चीनको विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले भने, जापानी पक्षले बिना कारण हल्ला गर्ने वा यसलाई व्यक्तिगत रूपमा लिन आवश्यक छैन। चीन र जापान बीचको बढ्दो तनावका बीच यस क्षेत्रमा अमेरिका र रुसको पनि प्रवेश हुँदै गएको सन्दर्भमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।